अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गर्ने युवा पक्राउ। दिनेश त्रिपाठीमाथि भएको हातपातको सामाजिक सञ्जालमा कतै विरोध कतै समर्थन। रवि लामिछाने विरुद्ध थप 2 जिल्लामा मुद्दा चलाउने तयारीमा सरकार, प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। रवि लामिछाने विरुद्ध चितवन र बुटवलमा मुद्दा दर्ता गरिँदै कास्की र काठमाडौँबाट धरोटीमा छुटेकाले बाँकी 3 जिल्लामा पनि सहजै धरोटीमा छुट्ने अनुमान। दर्शकबिन, वरिष्ठ अधिवक्ता दिनेश कुमार त्रिपाठीमाथि कुटपिट गर्ने एकजना व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ प्रहरीले यही माघ 2 गते काठमाडौँ जिल्ला अदालत अगाडि सडक पार गर्ने क्रममा उनीमाथि आक्रमण गर्ने दोलखाको तामाकोशी गाउँपालिका 1 का 48 वर्षीय ललित कुमार केसीलाई पक्राउ गरेको हो। निजलाई ज्यान मार्ने उद्योगको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिएका छन्। सो दिन जिल्ला अदालत काठमाडौँमा रवि लामिछाने विरुद्ध बहस गरेर बाहिर निस्कने क्रममा अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको थियो। त्यस्तै रवि लामिछाने विरुद्ध अनुसन्धान सकेर चितवन प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। रवि लामिछानेसहित 14 जना विरुद्ध अनुसन्धान गरेर प्रहरीले रायसहितको प्रतिवेदन बुझाएको हो। पूरक जाहेरीका आधारमा थप अनुसन्धान गरेर 14 जनालाई सहकारी ठगी मुद्दा दायर गर्न मागदाबी गर्दै अनुसन्धान प्रतिवेदन बुझाइएको जिल्ला प्रहरी कार्यालयले बताएको छ। प्रहरीका अनुसार अनुसन्धान प्रतिवेदनमा 38,09,69,177 रुपियाँ बिगो माग गरिएको छ। विभिन्न कम्पनीमा गएको सहकारीको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपियाँ गएको देखिएको छ। उक्त गोर्खा मिडिया नेटवर्कमा गएको करिब 11 करोड रुपियाँलाई नै देखाएर रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा दायर गर्नुपर्ने भन्दै जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान प्रतिवेदन बुझाएको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुनुका साथसाथै 15% का सेयर धनी रहेकाले रवि लामिछाने विरुद्ध पनि सहकारी ठगीको मुद्दा चलाउनु पर्ने प्रहरीको प्रतिवेदनमा भनिएको छ। यता नेपाल सरकारका ऊर्जा मन्त्री दीपक खड्कामाथि मन्त्रालयमै भएको हातपातको विषयलाई गुपचुप राखिएको छ। गत पुस 26 गते नै ऊर्जा मन्त्री दीपक खड्कामाथि भएको आक्रमणलाई यतिका दिनसम्म गुपचुप राखिएको थियो। काङ्ग्रेसको पदाधिकारी बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले राज्यले आफूलाई सुरक्षा दिन नसकेको र मन्त्रालयमै आएर एक युवाले आफूमाथि हातपात गरेको बताएका थिए। एकैछिन सुन्नुहोस् यसबारेमा यो विस्तृत रिपोर्ट। नेपाली काङ्ग्रेसका विवादास्पद नेता तथा ऊर्जा मन्त्री दीपक खड्कामाथि मन्त्रालयमै हातपात, गोर्खाका पोखरेल थरका युवाले गरेका थिए मन्त्रीमाथि आक्रमण। काङ्ग्रेसको बैठकमै गृहमन्त्री र ऊर्जा मन्त्रीबीच भनाभन, सुरक्षा कमजोर भएको ऊर्जा मन्त्रीको गुनासो। दर्शकबिन, ऊर्जा मन्त्री तथा नेपाली काङ्ग्रेसका विवादास्पद नेता दीपक खड्कामाथि मन्त्रालयमै हातपात भएको छ। गत पुस 26 गते मन्त्रालयमै उनीमाथि हातपात भए तापनि अहिलेसम्म उक्त घटनालाई गुपचुप राखिएको थियो। हिजो बुढानीलकण्ठ स्थित शेरबहादुर देउवाको निवासमा भएको काङ्ग्रेसका पदाधिकारीसहित सरकारमा सहभागी मन्त्रीहरूको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पार्टीलाई उक्त घटनाबारे जानकारी गराएका थिए। मन्त्रालयबाट बाहिरिने क्रममा आक्रमण भएको मन्त्री दीपक खड्काले बताएका छन्। आफूमाथि हातपात भएको घटनाबारे ऊर्जा मन्त्री दीपक खड्काले पार्टीको पदाधिकारी बैठकमा सुनाएका थिए। उक्त समयमा ऊर्जा मन्त्री दीपक खड्का र गृहमन्त्री रमेश लेखकबीच भनाभन समेत भएको थियो। बैठकमै ऊर्जा मन्त्री दीपक खड्काले प्रहरीले आफ्नो सुरक्षा गर्न नसकेको भन्दै गृहमन्त्रीको आलोचना गरेका थिए। गृहमन्त्रीले पनि उक्त घटनाको बारेमा आफूले अहिले बल्ल थाहा पाएको बताएका थिए। यदि तपाईमाथि त्यस्तो घटना भएको थियो भने पहिले किन जानकारी गराउनु भएन भन्दै गृहमन्त्री रमेश लेखक आक्रोशित समेत बनेका थिए। को हुन् मन्त्रीमाथि आक्रमण गर्ने युवा? गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका निवासी हरि पोखरेल, जसले दीपक खड्कालाई मन्त्रालयमा थप्पड हानेका थिए। केपी शर्मा ओली नेतृत्व सरकारको सबैभन्दा विवादित मन्त्रीको रूपमा चिनिएका दीपक खड्कामाथि यसरी आक्रमण भएकोमा सामाजिक सञ्जालमा भने खुसियाली व्यक्त गरिएको छ। दीपक खड्का तिनै मन्त्री हुन् जसले कुलमान घिसिङलाई हटाउनका लागि तपाईलाई किन कारबाही नगर्ने भन्दै स्पष्टीकरण समेत सोधेका थिए, जसको जवाफ कुलमान घिसिङले पठाइसकेका छन्।
यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारको निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो। मान्दै मान्नु न, तर्क कुनै।
कुलमान घिसिङ जस्तो कर्तव्यनिष्ठ कर्मचारीलाई बर्खास्त गर्ने तयारी गरेको भन्दै दीपक खड्काको आलोचना समेत हुँदै आएको थियो। मन्त्रीमाथि हातपात गर्ने युवाको बारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक गरेका सामाजिक अभियन्ता डाक्टर निकोलस भुसाललाई 50,000 धरोटीमा छोड्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश शङ्करबहादुर राईको इजलासले भुसाललाई 50,000 रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको हो। उक्त तस्बिर सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा एक प्रकारको तरङ्ग नै गएको थियो भने सरकारको चर्को आलोचना समेत भएको थियो। हिरासत जस्तो संवेदनशील ठाउँमा सुतिरहेको व्यक्तिको तस्बिर सार्वजनिक भएको भन्दै रवि लामिछानेका समर्थकहरूले आलोचना गरेका थिए। यसका साथै यस विषयमा राष्ट्रिय मानवाधिकार आयोगले समेत छानबिन गरेको थियो। विश्वव्यापी मान्यता अनुसार हिरासतमा रहेका व्यक्तिको तस्बिर तथा भिडियोहरू सार्वजनिक गर्न मनासिब मानिँदैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले कोशी प्रदेशका सभापतिलाई कारबाही गरेको छ। पार्टी सभापति राजेश तिमल्सिनालाई निलम्बन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। पार्टी केन्द्रीय अनुसन्धान आयोगका प्रमुख भरतमणि देवकोटाले तिमल्सिनालाई निलम्बन गरिएको जानकारी गराएका छन्। कोशी प्रदेशका पूर्व सभापति तिमल्सिनाले पार्टीका पूर्व महामन्त्री मुकुल ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउन भन्दै केन्द्रलाई पत्र लेखेका थिए। पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका मुकुल ढकाललाई पुनः पुरानै पदमा फर्काउनु पर्ने रायसहित केन्द्रलाई पत्र लेखेपछि उनको आलोचना समेत भएको थियो। त्यही कारण देखाएर उनलाई पार्टीले कारबाही गरेको बताइएको छ।
नेपाल सरकारले सहकारी पीडितहरूको समस्या समाधान गर्छु भनेर एउटा अध्यादेश ल्यायो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, जसमा सहकारीको 74 सालको ऐन, त्यस्तै गरेर नेपाल राष्ट्र बैङ्कको, त्यस्तै गरेर यो अर्को एउटा खारेज पनि गर्यो, सहकारी विकास बोर्डको ऐन खारेज पनि गर्यो र अर्को तपाईको निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073मा पनि संशोधन गर्यो। हेर्दाखेरि त सरकारले यो बचतकर्ताहरूको पीडालाई आत्मसात गरेर बचतकर्ताहरूको समस्या समाधान गर्छु भन्ने देखिन्छ, तर यो देखिने मात्रै हो। मेरो विश्लेषणमा यो अध्यादेशले सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ताको लागि गर्नुपर्ने काम गरेको छैन। सहकारीमा बचत रकम अल्झेको कानुन नभएर हो त? यो त भएको कानुनको कार्यान्वयन नभएर हो।